Hello everyone and welcome to our new class. यो क्लासमा चाहिँ अब हामी क्वेसनहरू डिस्कसनतिर गइरहेछौँ है। आजको हामी एउटा भिडियोमा आजको जति हुन्छ हामी क्वेसन एन्सर इम्पोर्टेन्टहरू प्लस पिवाइक्युजहरू पास्ट इयर क्वेसनहरू पनि यहाँ गर्छौँ होइन। अनि तपाईँहरूलाई चाहिँ अलिकति सजिलो र कसरी क्वेसनहरू आइरहेछ भन्ने कुरो बुझाइदिन्छु। यो च्याप्टर त्यति धेरै इम्पोर्टेन्ट त होइन, जम्मा 4 मार्क्सको क्वेसन हो इक्जाममा, तर 4 मार्क्स पनि धेरै हो है पास हुनलाई चाहिँ। अल्सो टप हुनलाई पनि 4 मार्क्सले नै असर गर्छ। ल धेरै गफ नगरौँ, अब अगाडि बढौँ हाम्रो च्याप्टरतिर। अब यहाँनिर चाहिँ यो पास्ट इयर क्वेसन हो, कुन इयरको क्वेसन हो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ मैले लेखेको छैन, बट यो चाहिँ तपाईँहरूको 4 मार्क्समा सोधेको क्वेसन हो है। 4 मार्क्सको क्वेसन हो। एन्सर कसरी लेख्ने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि म डिस्कस गरौँला। पहिला क्वेसन पढौँ। क्वेसनमा के छ, दिएको यौगिकको संरचनात्मक सूत्रको आधारमा, यो के हो, यो के हाम्रो त हाम्रो संरचनात्मक सूत्र हो नि, अनि संरचनात्मक सूत्रको आधारमा सामान्य आणविक सूत्र लेख्नुहोस्। यस यौगिकको आयुप्याक नेम पनि लेख्नुहोस्। यो नेपालीबाट इङ्ग्लिसमा पढौँ। Write general molecular formula of the compounds given. General molecular formula चाहियो है। मोलिकुलर फर्मुला, अब जनरल मोलिकुलर फर्मुला भनेको जनरल फर्मुला अर्कै हो, जनरल मोलिकुलर फर्मुला छुट्टै हो, त्यो म बुझाइहाल्छु। Write also IUPAC name of the compounds. ल अब यसको एन्सर लेख्नको लागि चाहिँ तपाईँले सिम्पली पहिला सुरु यहाँनिर जुन कम्पाउन्ड दिएको छ यो के दिएको छ हामीले संरचनात्मक सूत्र हो नि त, structural formula, STRUCTURL structural formula, spelling पनि मेरो रङ हुन थालेछ। स्ट्रक्चरल फर्मुला पहिला सुरु लेखौँ। स्ट्रक्चरल फर्मुला के छ, HC triple bond C अनि एच हो। मोलिकुलर फर्मुला, मोलिकुलर फर्मुला। अब मोलिकुलर फर्मुलाको लागि तपाईँहरूले सिम्पली के गर्नुपर्छ भने कार्बन अनि हाइड्रोजन लेखिदिनुहोस् र यसमा कार्बन भन्नुहोस्, 1 2 दुईवटा कार्बन छ भने C2, hydrogen कतिवटा छ, दुईवटा छ, C2H9। अनि यसको कन्डेन्सनल फर्मुला प्लस, अब मैले अहिले सल्युसनमा गइनँ, यतातिर हाम्रो सल्युसन छ, यो एक्स्ट्रा हुन्छ, यतातिर जहिले मेरो एक्स्ट्रा हुन्छ। अब यसको कन्डेन्सनल फर्मुला तपाईँले सोध्यो भने, कन्डेन्सनल फर्मुला सोध्यो भने तपाईँले सिम्पली के लेख्नुपर्छ, HC triple bond to CH। अब हेर्नुहोस् है, कन्डेन्सनल फर्मुला र स्ट्रक्चरल फर्मुला उस्ता उस्तै छन् यहाँनिर हो। यहाँनिर कन्डेन्सनल फर्मुला र स्ट्रक्चरल फर्मुला उस्ता उस्तै छन् हो। यही नै दिमागमा तपाईँहरूको झेल त्यो बेला इक्जाममा लेख्दाखेरि खेल्ने कुराहरू हो है। इक्जाममा मेरो नि लास्ट खेल्थ्यो। अब यति भएपछि हाम्रो एउटा एन्सर त भयो। सेकेन्ड एन्सर के छ, आइप्याक नेम भनेको छ हो, for IUPAC name, for IUPAC name. अब आइप्याक नेमको लागि के गर्नु पऱ्यो, नम्बर अफ कार्बन गर्नु पऱ्यो, नम्बर अफ कार्बन एटम। यसमा नम्बर अफ कार्बन कतिवटा छ गर्नुहोस् त। नम्बर अफ कार्बन 3 छ कि 2 छ कि छैन, 2 छ। 2 छ भने तपाईँहरूको स्ट्रिम के हुन्छ, स्ट्रिम भन्नुहोस् या फिर वर्ड रुट भन्नुहोस्। यसलाई म वर्ड रुट भनेर तपाईँलाई पढाएको छु, वर्ड रुटै भन्नुहोस् है। वर्ड रुट लेख्दा पनि केही फरक पर्दैन। वर्ड रुट यसमा कतिवटा छ, 8 छ, दुईवटा कार्बन छ भनेपछि 8 भयो। अनि number of bonds, number of bonds, यसमा नम्बर अफ बोन्ड्स कति छ, 3वटा छ हो, 3वटा बोन्ड छ। कुन छ, कोभ्यालेन्ट बोन्ड छ नि, covalent bond, triple covalent bond छ भने यसको नाम के आउँछ, YNE। भनेपछि आइप्याक नेम के हुन्छ, आइप्याक नेम ETYNE। अब तपाईँहरूको दिमागमा आउने कुराहरू म भन्छु है। मैले यहाँनिर ट्रिपल बोन्ड कसरी लेखिदिएँ, जब कि यहाँ कार्बन छ अनि यो कार्बन छ, यो कार्बनले यता पनि बोन्डिङ गराएको छ, यता पनि बोन्डिङ त गराएको छ नि सर, अनि कसरी तपाईँले ट्रिपल कोभ्यालेन्ट बोन्ड लेख्नुभयो? तपाईँहरूले यति बुझ्नुहोस्, यो नम्बर अफ बोन्ड भन्दा पनि यो टाइप अफ बोन्ड भन्नु, यसलाई नम्बर अफ बोन्ड यसलाई type of bond, type of bond होला, type of bond. Type of bond भनेपछि यसमा कुन टाइपको बोन्ड छ, एउटा त कार्बनले अर्को हाइड्रोजनसँग सिङ्गल सिङ्गल बोन्ड गरेको छ हो, अनि अर्को कार्बन कार्बन बिच ट्रिपल बोन्ड छ। तपाईँहरूले अब यस्तै गरेर एउटा अर्को नै इक्जाम्पल दिन्छु म, पाउनुहोस् है। सी छ, डबल बोन्ड टु सी छ, ट्रिपल बोन्ड टु सी छ हो, अनि त्यहाँदेखि हाइड्रोजन छ। ए यो त सकिँदैन है, यहाँनिर यो सक्दैन, यो एक्जिस्ट गर्छ, यो कम्पाउन्ड गर्छ गर्दैन सोच्नुहोस् त। यो कार्बनले तिनवटा योसँग अनि दुईवटा योसँग गर्न सक्छ, एक्जिस्टै हुँदैन नि, यसले एउटा मात्र गर्न सक्छ नि, अनि मात्र यसले म्याक्सिमम् त 4वटा बोन्ड बनाउन सक्ने क्षमता त छ नि यिनीहरूसँग, होइन र? अब यो कार्बनले यतातिर दुईवटा बोन्डसँग अर्को कार्बन छ अनि बाँकी सबै हाइड्रोजन छ, म हाइड्रोजन लेखिनँ है अहिलेलाई। अनि अब यहाँनिर तपाईँहरूलाई टाइप अफ बोन्ड भन्यो भने के लेख्नुहुन्छ, टाइप अफ बोन्ड भयो भने यहाँनिर तपाईँहरूले टाइप अफ बोन्ड सोध्यो भने यो तिनवटा बोन्ड गर्नुहुन्छ क्या, अनि अर्को चाहिँ यो गर्नुहुन्छ। पहिला सुरु फर्स्टमा यसलाई गनिन्छ नि त, जुन सबैभन्दा धेरै बोन्ड देखिन्छ त्यसलाई गनेर बस्नु पऱ्यो क्या। जस्तै तपाईँहरूले अर्को कार्बन फेरि कार्बन फेरि डबल बोन्ड टु कार्बन भयो हो, अरू सबै हाइड्रोजन छ है, अरू सबै हाइड्रोजन छ। अनि यस्तो बेलामा चाहिँ तपाईँहरूले यहाँनिर बोन्ड कतिवटा छ भनेर कोहीले सोध्यो भने तपाईँले के भन्नुहुन्छ, तपाईँले यहाँनिर दुईवटा बोन्ड छ नि त, हो यो कार्बनले अरू हाइड्रोजनसँग त बोन्ड बनाएको छ सिङ्गल बोन्ड, तर कार्बन कार्बन बिच दुईवटा बोन्ड यहाँ देखिराख्नु भएको छ क्या। अनि यो देखेपछि तपाईँले के भन्छ, यहाँनिर टाइप अफ बोन्ड चाहिँ 2 छ भन्नुहुन्छ क्या। Type of bond double bond, DOUBL double, दुईवटा भनेको डबल, तिनवटा छ भने ट्रिपल बोन्ड, यसलाई ट्रिपल कोभ्यालेन्ट बोन्ड पनि भन्छ, ट्रिपल कोभ्यालेन्ट बोन्ड। क्लियर छ? यति कुरो क्लियर छ नि? अब यो आइप्याक नेम लेखिहालौँ, यो त क्वेसन यतिमै सकिसक्यो। त्यसपछि अब हाम्रो यहाँ है, यहाँनिर क्वेसन राम्रै पढ्नुपर्छ है। एकजना विद्यार्थीले मिथेन र अर्कोले प्रोपेन मोडेल बनाएका थिए है, मोडलहरू बनाएका थिए। शिक्षकले दुवै मोडलका छेउछेउको हाइड्रोजन निकालेर दुवैलाई आपसमा जोडिदिनु भयो। अब कुन हाइड्रोकार्बन तयार भयो, यसको संरचना सूत्र पनि बनाउनुहोस्। इङ्ग्लिसमा पढौँ। A student had made model of methane and another student had made model of propane. Their teacher removed one hydrogen from the terminals of each models and joined together. Now which hydrocarbon is formed? Write its structural formula. तपाईँहरूले क्वेसन भन्नु। अब क्वेसनमा चाहिँ के छ भने दुईवटा विद्यार्थी छन्, त्यो दुईवटा विद्यार्थीले एउटाले मिथेन र अर्कोले प्रोपेनको मोडल बनाएर ल्याएर छन्। अनि त्यो सरले चाहिँ के गर्नुभयो भने यो दुवैको एउटा टर्मिनल भएको हाइड्रोजन हाइड्रोजन निकालिदिनु भयो अनि दुइटै जोडिदिनु भयो। कसरी भने मानव यो विद्यार्थी ए छ हो, अनि यसले के ल्याएछ, मिथेन ल्याएछ, कार्बन अनि तिनवटा हाइड्रोजन भएको, ल यसरी छ है। अनि अर्को भन्ने बी स्टुडेन्ट छ हो, बी भन्ने छ, अनि उसले चाहिँ प्रोपेन ल्याएर छ, carbon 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 single bond हो। हेर्नुहोस् है तपाईँले सजिलो, मैले कसरी हेरिरहेको छु भने यहाँनिर मैले प्रोपेन, प्रोप भनेको तिनवटा हो, अनि एएनई भनेको सिङ्गल सिङ्गल बोन्डेड हो कि होइन। सो मैले यहाँनिर यसरी लेख्न पाएँ है त, यसरी बुझ्ने के सकेसम्म तपाईँहरूले क्वेसनमा एन्सर दिएको हुन्छ, त्यहीँबाट खोज्न ट्राई गर्नुहोस् है। एन्सर चाहिँ आफूले रटेर जाने होइन, यो स्ट्रक्चर कहिले रट्ने होइन। यहाँनिर के छ, प्रोपेन छ, प्रोप भनेको तिनवटा कार्बन, अनि बाँकी सबै यो एएनई भनेको चाहिँ तपाईँहरूले सिङ्गल सिङ्गल बोन्डेड भइहाल्यो, अनि बाँकी सबै के हुन्छ, हाइड्रोजन त हुन्छ नि, हाइड्रोकार्बन हो। अब हाम्रो टिचरले के गरिदिनु भयो भने टिचरले जुन यहाँको यो छ नि यो हाइड्रोजन अनि यहाँको यो हाइड्रोजन निकालिदिनु भयो रे, यो दुइटा हाइड्रोजन झिकिदिनु भयो, अनि यो दुइटा चाहिँ आपसमा लगेर जोडिदिनु भयो। आपसमा लगेर जोडिदिनु भयो भनेको कस्तो देखियो त? अब आपसमा यहाँ मानव मैले बिचमा प्लस लेखिदिन्छु, आपसमा लगेर जोडिदिनु भयो भने के देखिन्छ, सी हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँनिर फेरि सी अनि फेरि सी अनि फेरि सी, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन। यहाँ हेर्नुहोस् है, यो तिनवटा यहाँनिरको अब काम भइरहेको छ, यो तिनवटा भयो हो कि होइन। अनि अब यहाँनिरको यो तिनवटा, यहाँनिरको यो तिनवटा हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, अनि यो बिचमा के भयो, जोड्यो नि, एउटा हाइड्रोजन हटाएर यो दुइटाले जोडेको छ क्या, यो दुइटा हाइड्रोजन हट्यो भने चाहिँ -2H भयो। अब तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूले के हेर्न सक्नुहुन्छ भने एउटा दुईवटा तिनवटा चार, चारवटा कार्बन छ, चारवटा कार्बन छ भने के हुन्छ, बियुटी ब्युट हुन्छ हो। कस्तो टी भयो, ब्युट मात्र हो, यो टी मात्र हो है, तपाईँले धेरै नबुझ्नुहोस् होला, यो टी मात्र हो। अनि ब्युट पछि यहाँनिर कतिवटा, अब यिनीहरू बिचमा बोन्ड कतिवटा छ, एक यो बिचमा सिङ्गल बोन्ड बाहेक तपाईँले डबल बोन्ड कति देख्नुहुन्छ, देखिन्न, ट्रिपल बोन्ड कति देख्नुहुन्छ, देखिन्न। सिङ्गल बोन्ड छ भने के लेख्ने रे, एएनई हो कि होइन। सो यहाँनिर के आउँछ, एएनई, यहाँनिर आयो एएनई भनेपछि यसको नाम के भयो, यसको नाम भयो ब्युटेन हो कि होइन, यसको नाम के भयो, ब्युटेन भयो। भनेपछि सरले त ब्युटेन पो बनाइदिनु भएको छ, अनि यसको संरचनात्मक सूत्र र अणुसूत्र लेख्नुपर्ने छ। सो अब हाम्रो एन्सरतिर जाउँ है त, यो त हामीले बुझ्नलाई मात्र लेखेको, एन्सरतिर जाउँ। एन्सरतिर के लेख्नु पर्यो भने वेन, धेरै मोटो लेख्यो यसले, अलिक पातलो गरौँ। When teacher joined each model by removing each terminal hydrogen, it forms, के फर्म हुन्छ यहाँनिर, ब्युटेन। यो माथिको तपाईँहरूले देखाउनु भयो भने अझ राम्रो। कसरी देखाउनुहोस् भने यहाँनिर यो हटाइदिनुहोस्, यो हटाउनुहोस्, अनि यसलाई यसरी गरिदिनुहोस्, यसलाई पनि हटाइदिउँ होला। अनि यहाँनिर के लेखिदिनुहोस् भने यो बिचमा प्लस गरेको छ, यसको नाम के हो, मिथेन, मिथेन, यसको नाम के हो, प्रोपेन, प्रोपेन। अनि मिथेन र प्रोपेन मिलेर ब्युटेन बन्यो भनेर देखाउन सकिन्छ। दुईवटा हाइड्रोजन निस्किएको छ भन्ने यहाँनिर देखाइरहेको छ है। अब नामहरू त भयो। त्यसपछि क्वेसन हाम्रो के छ, now which hydrocarbon is formed. यहाँनिर हाम्रो एन्सर आइसक्यो, ब्युटेन is formed, हो कि होइन? अनि अर्को के छ, अर्को write its structural formula. Its structural formula is its structural formula. तपाईँहरूलाई थाहा छ, तपाईँहरूले स्ट्रक्चरल फर्मुलाबाट डिराइभ गर्नुभएको स्ट्रक्चरल फर्मुला यही नै हो। यसलाई अब तपाईँहरूले कपी पेस्ट गरिदिनुहोस्, तपाईँहरूको एन्सर यही छ। यो स्ट्रक्चरल फर्मुला हो नि, स्ट्रक्चरल फर्मुलालाई कपी पेस्ट गर्नुहोस्। यहाँनिर के लेख्नु पऱ्यो, कार्बन, अर्को कार्बन, फेरि कार्बन, फेरि कार्बन हो। अरू सबै के हो, हाइड्रोजन हो नि, हाइड्रोजन गरिदिनुहोस्। यसले फेरि तपाईँले यो बुझ्नुहोस् कि कार्बनले चारवटा भन्दा बढी बोन्ड चाहिँ बनाउन पाइएन है, चारवटा कोभ्यालेन्ट बोन्ड मात्र बनाउन सक्छ। यो कुरो दिमागमा जहिले राख्नुहोस्, यो कुरो कहिल्यै बिर्सिनुहुन्न। अब यसको नाम के भयो, ब्युटी ब्युट ए अनि ब्युटेन हो। अरू के सोधेको छ, छैन। भनेपछि हाम्रो एन्सर यतिमा क्लियर हुन्छ। तपाईँले यति लेख्नुहुन्छ बल्ल 4 मार्क्स दिनुहुन्छ है, नत्र 4 मार्क्स आउन गाह्रो हुन्छ। अब यहाँनिर यो क्वेसन हेर्नुहोस् है, चित्रमा दिएको कार्बनिक यौगिकको एउटा उपयोगिता लेख्नुहोस्। Write a use of organic compound given in the figure. यो फिगरमा कुन अर्ग्यानिक कम्पाउन्ड हो, पहिला सुरु मलाई त्यति कमेन्ट गर्नुहोस् ल। यो कुन अर्ग्यानिक कम्पाउन्ड हो, दुईवटा कार्बन छ भनेपछि के भयो, एथ भयो हो। यदि यो ओएचको ठाउँमा मानौँ होइन, यो ओएचको ठाउँमा एच मात्र भएको भए के हुन्थ्यो, इथेन हुन्थ्यो नि, हो कि होइन, इथेन हुन्थ्यो। तर एच हो, एच ओएच छ नि, ओएच छ भने तपाईँले जस्ट यसको ठाउँमा ओएल लेखिदिनुहोस्, तपाईँहरूको एन्सर हुन्छ। यसको नाम के हुन्छ, इथानोल हुन्छ क्या। क्लियर छ नि? तपाईँले धेरै बोलाउनु पर्दैन क्या यसमा। या फिर तपाईँलाई स्ट्रक्चरलै याद होला, स्ट्रक्चर याद छ भने झनै राम्रो। अनि इथानोलको उपयोगिता के हो त मैले भनिराख्नुपर्छ र? इथानोलको उपयोगिता तपाईँहरूलाई मैले पहिला पनि भनेको छु, त्यहाँबाट सकेसम्म कभर गर्नुहोस्। छैन भने तपाईँहरूले सिम्पली के लेखिदिनुहोस् भने it is used as fuel. तपाईँहरूलाई थाहा छ अर्ग्यानिक केमिस्ट्रीको जति पनि कम्पाउन्ड्सहरू छन् नि यो हाइड्रोकार्बनमा, तिनीहरूमा तपाईँहरूले एन्सर केही याद आएन भने it is use as a fuel लेखिदिनु भयो भने एन्सर राइट हुन्छ है, रङ हुँदैन। ल यति भयो। अब हामी यतातिर आउँ। यो चाहिँ बुकको क्वेसनहरू हो, मैले खोजेर ल्याएको, तिनीहरू अब पढौँ। Identify the given compound and write any one use of each भनेको छ हो। यो तिनटैको युजहरू लेख्नु पर्यो हामीले। के भएको ल भयो, यसको नाम के हो पहिला सुरु आइडेन्टिफाई, यसको नाम के हो पहिला सुरु यसलाई आइडेन्टिफाई गरौँ। कार्बन तिनवटा छ अनि तिनवटा ओएच छ हो। तिनवटा ओएच छ भने यो कुन ग्रुपमा पर्छ तपाईँहरूलाई थाहा छ? अल्कोहलको कुन टाइप हो? अल्कोहलको कुन टाइप हो? ट्राइहाइड्रिक अल्कोहलको इक्जाम्पल हो नि। ट्राइहाइड्रिक अल्कोहलको इक्जाम्पल हो कि होइन? तिनवटा ओएच छ भने यो के हो? ट्राइहाइड्रिक अल्कोहल हो। र ट्राइहाइड्रिक अल्कोहलमा हामीले एउटा मात्र पढाएको छौँ, के हो? ग्लिसेरोल। ग्लिसेरोल, यो जिएलवाई हो है, जिएलवाई सिइआरएल, ग्लाइसेरोल भयो। अनि दुईवटा छ भने के हुन्छ? ग्लाइकोल हुन्छ, ग्लाइकोल हो किन? ग्लाइसेरोल अनि ग्लाइकोल। अनि तपाईँहरूको लास्ट एउटा के बाँकी हुन्छ त्यसो भए? यो त जहिले पनि के हो? मिथानोल हो, मिथानोल या फिर मिथाइल अल्कोहल, मिथाइल अल्कोहल। तपाईँहरूले होइन यसको आइप्याक नेमहरू याद गरिराख्नु परेन है। आइप्याक नेम तपाईँलाई आइप्याक नेमै लेख भनेर यिनीहरूको चाहिँ हतपत सोधिदिएको मैले देखाएको छैन है। यदि सोधिहाल्यो भने पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। मेरो हिसाबमा चाहिँ मैले लेखाइदिएको छु एकचोटि, त्यो एकचोटि याद गरिदिनुहोस् है। अब तपाईँहरूलाई के भन्छ, युज भनेको छ। यो ग्लाइसेरोल भनेको ग्लिसरिन भन्छौँ नि हामी, त्यही हो। भनेपछि ग्लिसरिन, अब ग्लाइकोलहरू ग्लिसरिन हामीले के को लागि युज हुन्छ? स्किनहरू फुट्या बेला लाउँछौँ नि होइन त। भनेपछि यसको एन्सरमा तपाईँले के लेख्नुहुन्छ? मलाई एन्सर चाहियो क्या, यसको एन्सरमा चाहिँ के लेख्नुहुन्छ? ल अहिले मानौँ होइन तपाईँलाई याद आएन, यो ग्लाइसेरोलको नि याद आएन, ग्लाइकोलको नि आएन, मिथाइल अल्कोहलको पनि आएन। तपाईँले एउटा कुरो भनिदिन्छु सबैलाई, तपाईँले it is use as a ink भन्न पाइयो क्या। यिनीहरू चाहिँ प्रायः जसो इङ्कहरूमा यो तिनटै युज हुन्छ क्या। सो यसलाई मैले के लेखिदिन्छु भने it is use as printing ink, यो चाहिँ प्रिन्टिङ इङ्कमा युज हुन्छ क्या। अनि अर्को बेस्ट इक्जाम्पल जुन चाहिँ त हामी सबैलाई थाहा छँदैछ र हामीले त्यसैको लागि युज हुन्छ, it is used in the lip guard के, जुन तपाईँहरूले लिप गार्ड लाउनुहुन्छ नि, यो लिप गार्डमा लगाएको हुन्छ क्या। अर्को केमा लगाएको हुन्छ? फेस क्रिमहरूमा, यिनीहरूमा चाहिँ ग्लाइसेरोल युज हुन्छ। ग्लाइसेरोल भनेको ग्लिसरिन हो, जसले चाहिँ तपाईँहरूको ओठहरू ड्राई हुनबाट बचाउँछ है, ड्राई हुन दिँदैन।
अब आयो ग्लाइकोल। ग्लाइकोल के को लागि युज हुन्छ तपाईँहरूलाई थाहा छँदैछ त। ग्लाइकोलको बारेमा तपाईँलाई टन्नै कुरो थाहा छ, तपाईँले धेरै कुरो लेख्न सक्नुहुन्छ भने it is use as a printing ink लेखिदिनुहोस्। It is use as printing ink. यो मेरो पिआरआई हो है, तपाईँहरूले फेरि बुझ्नु अप्ठ्यारो होला, प्रिन्टिङ इङ्क है। अब तपाईँहरूको लास्ट मिथानोल के को लागि युज हुन्छ, यो एउटा म भनिदिन्छु। यो चाहिँ it is use as a fuel के, it is used as fuel in spirit lamp. यो स्पिरिट ल्याम्पमा फ्युलको काम गर्छ है। यो चाहिँ तपाईँहरूलाई धेरैचोटि नै सोधिरहेको क्वेसनहरू हो। अब यति भएपछि यसको चाहिँ कुराहरू सकिहाल्यो। त्यसपछि अब यहाँ जाउँ। यहाँ के भनेछ, a certain hydrocarbon has structural formula as shown in the figure. यो जुन फिगर छ नि, यो चाहिँ एउटा सर्टेन हाइड्रोकार्बन हो रे है। अनि answer the following question after observing the formula. यो एकचोटि अब्जर्भ गरौँ। यहाँनिर के छ, एउटा दुईवटा तिनवटा चारवटा कार्बन छ हो। अनि दुईवटा कार्बन बिच के छ, ट्रिपल बोन्ड छ। अनि एउटा कार्बनसँग के छ, ओएच पनि छ हो। ल यति कुरा अब्जर्भेसन गरौँ। अब यहाँनिर के लेख्छ, is this saturated hydrocarbon or unsaturated hydrocarbon. यो सेचुरेटेड हो कि अनसेचुरेटेड हो? तपाईँहरूले सेचुरेटेड हाइड्रोकार्बन र अनसेचुरेटेडको हाइड्रोकार्बनको डेफिनेसन लेखाउँदाखेरि मैले एउटा कुरो क्लियर गरेर भनेको छु है। Single bond, carbon carbon bond, single bond मात्र छ भने त्यसलाई के भन्ने, सेचुरेटेड हाइड्रोकार्बन या अल्केन भन्ने हो। र कार्बन कार्बन बिच डबल या ट्रिपल बोन्ड तपाईँले कतै पनि देख्नुहुन्छ भने त्यसलाई अनसेचुरेटेड हाइड्रोकार्बन, या फिर डबल बोन्ड छ भने अल्किन र ट्रिपल बोन्ड छ भने अल्काइन भन्ने। सो यो हाम्रो के हुन्छ, अनसेचुरेटेड हाइड्रोकार्बन है, अनसेचुरेटेड हाइड्रोकार्बन। एन्सर लेख्दा तपाईँले मिलाएर लेख्नुहोस् है, the given structure formula is the unsaturated hydrocarbon. त्यसपछि अर्को, if the above mention hydrocarbon get plenty of hydrogen, plenty of hydrogen, हाइड्रोजनहरू टन्नै दियो भने a new hydrocarbon will be formed, name and draw the structure formula of that hydrocarbon. त्यो हाइड्रोकार्बनको नाम लेख्नुहोस् र त्यसको स्ट्रक्चरल फर्मुला लेख्नुहोस् भनेको छ हो। अब प्लेन्टी अफ हाइड्रोजन, हाइड्रोजन टन्नै दियो भने यहाँनिर हेरौँ है त, हाइड्रोजन तपाईँहरूलाई टन्नै दिएको छ भने के हुन्छ त, यहाँनिरको यो ट्रिपल बोन्ड बाँचेला हो कि होइन। यहाँनिरको जुन यो ओएच छ, अक्सिजनले सकेसम्म हाइड्रोजनसँग लिएर OH2 बनाउन ट्राई गर्छ है। यो चाहिँ कुरो दिमागमा राख्नुहोस्। सो यहाँनिर तपाईँले हाइड्रोजन दिनुहुन्छ भने, एड हाइड्रोजन गर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने यो कार्बन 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 र कार्बन, बाँकी सबै हाइड्रोजन बन्छ। सिम्पल अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट हुन्छ, सिम्पल हाइड्रोकार्बनमा कम्पाउन्ड। अनि सिम्पल हाइड्रोकार्बन हाम्रो कुन हो रे, अल्केन हो नि। भनेपछि यसको नाम के हुने भयो, बियुटी, ब्युट एनए, ब्युटेन। चारवटा कार्बन छ, ब्युट भइगयो, सिङ्गल सिङ्गल बन्छ, एन चाहिँ ब्युटेन भयो। यसको नाम के हो, तपाईँले यसको नाम चाहिँ मलाई कमेन्ट गर्नुहोस् ल, यसको नाम मलाई कमेन्टमा चाहियो, तपाईँहरूले आफै खोजेर ल्याउनुहोस्। अर्को अब यहाँ एउटा क्वेसन हेर्नुहोस्, what are the compounds having the following structural formula, write the type of hydrocarbon based on the bonds भनेको छ। यो चाहिँ कम्पाउन्डहरूको स्ट्रक्चरल फर्मुलाहरू दिएको छ होइन, अनि यिनीहरू कुन कुन हुन् र यिनीहरूको चाहिँ बोन्डहरू, what type of hydrocarbon, यिनीहरू हाइड्रोकार्बनको कुन टाइपहरू हो भनेर मात्र छुट्याउनु पर्ने छ तपाईँहरूले। अब यो स्ट्रक्चरल फर्मुला जुन दिएको छ यसको नाम के हो त, यहाँनिर डबल बोन्ड छ, ट्रिपल बोन्ड छ। तपाईँहरूले यहाँनिर क्लियर देख्न सक्नुहुन्न होला, म क्लियर भनिदिन्छु। कार्बनसँग एउटा हाइड्रोजन, यो कार्बनसँग एउटा हाइड्रोजन छ भने कार्बन कार्बन बिच कतिवटा बोन्ड भयो भने त्यो चाहिँ स्टेबल हुनसक्छ, एउटा अर्ग्यानिक कम्पाउन्ड हुनसक्छ। ट्रिपल बोन्ड भयो भने मात्र नि त, किनकि चार भन्ने त चारवटा बोन्ड बनाउनु पर्ने हो। सो यो के हुन्छ, यहाँनिर ट्रिपल बोन्डै हुन्छ है। अनि अब यसको नाम लेख्ने बेला यो दुईवटा कार्बन छ भने के हुन्छ, एथ हुन्छ हो। अनि ट्रिपल बोन्ड छ भने वाइ अनि इथाइन भयो। यस कार्बनमा हेर्नुहोस्, एक दुई तिन, तिनवटा छ भने हाम्रो के हुन्छ अरे, वान रुट प्रोप हुन्छ। अनि कार्बन कार्बन बिच कतिवटा बोन्ड छ, सिङ्गल बोन्ड, ए अनि प्रोपेन भयो। यहाँनिर हेर्नुहोस् है, कार्बन कार्बन दुईवटा कार्बन छ भनेपछि एथ भइगयो, अनि डबल बोन्ड छ भने के हुन्छ, यानि इथिन भयो। यति कुरो क्लियर छ। अब के भन्छ, what type, write the type of hydrocarbon based on the bond भनेको छ। यो बोन्ड अनुसार यो कुन टाइपको अरे, अनसेचुरेटेड हो कि होइन, unsaturated hydrocarbon. Carbon carbon बिच डबल बोन्ड एक्जिस्ट गर्छ, अनसेचुरेटेड भयो। यहाँनिर कार्बन कार्बन कतिवटा बोन्ड एक्जिस्ट गर्छ, सिङ्गल बोन्ड मात्र छ भनेपछि यो के भयो, सेचुरेटेड हाइड्रोकार्बन। अनि यहाँनिर कार्बन कार्बन बिच डबल बोन्ड एक्जिस्ट गर्छ भने यसलाई के भन्नु पर्यो हामीले, अनसेचुरेटेड। कुरो क्लियर हुन्छ। अब कुरो क्लियर भयो नि।
त्यसपछि अरू क्वेसनहरू मसँग यहाँ त छैन, म क्वेसनहरू तपाईँलाई दिन्छु अनि त्यो क्वेसनहरूको सल्युसन गरौँ अनि आजको क्लासमा त्यति गरौँ है। अब चाहिँ तपाईँलाई डिफ्रेन्स बिट्विनहरू पनि सोधिरहेको छ इक्जाममा। हामी पहिला सुरु डिफ्रेन्स बिट्विन हेरौँ है त। Difference between paraffins and olefins है। ल, ओलिफिन्स र प्याराफिन्समा डिफ्रेन्स के हो त? पहिला सुरु यिनीहरूलाई लेखिदिउँ। प्याराफिन्स, अर्को के हो अरे हाम्रो? ओलिफिन्स। प्याराफिन्समा तपाईँहरूले के लेख्नु पर्यो भने paraffins is a saturated hydrocarbon. यो प्याराफिन्स तपाईँहरूले कुनमा भेट्नु भएको थियो? अल्केनमा हो, अल्केनमा। अनि अल्केनलाई हामीले के भनेको छौँ? स्याचुरेटेड हाइड्रोकार्बन हो कि होइन? ओलिफिन्स हाम्रो केमा भेटिन्छ? अल्किनलाई हामीले के भन्छौँ? ओलिफिन्स भन्छौँ। अनि अल्किनलाई ओलिफिन्स भन्छौँ भने यसको नाम के भयो? अनस्याचुरेटेड भयो नि। एउटा फर्स्ट डिफ्रेन्स त्यही भयो। It is saturated hydrocarbon, saturated hydrocarbon हो कि होइन? एउटा त डिफ्रेन्स यही भयो। अब यो यसको के भयो? It is unsaturated hydrocarbon. कुरो क्लियर छ नि? अब त्यसपछि अर्को के लेख्ने पोइन्ट, प्याराफिन्स किन भने अब मैले तपाईँलाई यसको भनेको छु नि, प्यारा भनेको चाहिँ लेस, एफिन्स भनेको रियाक्टिभिटी, भनेपछि यो के हुँदो रहेछ? लेस रियाक्टिभ हुन्छ। लेखिदिनुहोस्, paraffins is a less reactive, paraffins is less reactive. अर्को यसको इक्जाम्पल पनि लेख्न सक्नुहुन्छ। यसको इक्जाम्पल के हो अरे? अल्केन्सहरू हो नि, अल्केन्सहरू यसको इक्जाम्पलहरू। अब ओलिफिन्स के हुन्छ? यहाँ तपाईँहरूले ओलिफिन्समा रियाक्टिभिटी हेर्दै हुनुहुन्छ भने यो थोरै मोर रियाक्टिभ हुन्छ, योभन्दा अलिकति धेरै रियाक्टिभ हुन्छ। Olefins are more reactive than, more reactive, योभन्दा थोरै बढी रियाक्टिभ हुन्छ, अरू केही होइन। अब यसको नि इक्जाम्पल हेर्नुहोस्, यसको इक्जाम्पल के के हो अरे? अल्किन्स एन्ड अल्काइन्स पनि हो है, अल्काइन्स। अब मलाई एउटा कुरो भन्नुहोस्, यसलाई प्याराफिन्स किन भनिन्छ? यो चाहिँ लेस रियाक्टिभ हुन्छ, त्यही भएर यसलाई प्याराफिन्स भनिन्छ। अब यसलाई ओलिफिन्स चाहिँ किन भनिन्छ? Because जब होइन अल्किन या अल्काइनले क्लोरिनसँग रियाक्ट गर्छ त्यसले ओइल लाइक सब्सटेन्सहरू दिन्छ, त्यही भएर यिनीहरूलाई ओलिफिन्स भनिन्छ है। कुरो क्लियर छ नि? म सकेसम्म तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्न ट्राई गरिरहेको छु। अब मेरो दिमागमा नि कति कुराहरू आउने हो भन्ने कुरो हो मलाई। ग्लाइसेरोलको आइप्याक नेमहरू हेऱ्यौँ हामीले, त्यो पनि हेरिहालौँ न त। ग्लाइसेरोल सुन्नुहोस् न, तपाईँहरूले जति क्वेसनहरू डाउटहरू छ, एक्स्ट्रा क्वेसनहरू छ, मलाई गुगल क्लासरुमको लिङ्कहरू डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँहरूले जोइन गर्नुहोस्। म त्यहाँबाट बिस्तारै अब मोडल सेटहरू पनि म त्यही अपलोड गरिदिन्छु, त्यहाँबाट पढ्नुहोस्। र तपाईँहरूले त्यहाँ कमेन्ट हुन्छ, टिचर्स कमेन्ट, तपाईँहरूले त्यहाँ मलाई कमेन्ट छोडिदिनुहोस्, सर यो क्वेसनको सल्युसन के हो, यो के हो। तपाईँहरू त्यो क्वेसनहरू यदि बुझाउनै पर्ने छ भने म भिडियो बनाएर ल्याउँला, नभए म त्यहीँनिर तपाईँहरूलाई सल्युसन गरेर सबैले हेर्ने गरी, या तपाईँहरूले सिङ्गल छ सिङ्गल चाहिएको छ भने म सिङ्गलै पठाइदिन्छु है। ल, अब ग्लाइसेरोलको आइप्याक नेम हेरौँ त। ग्लाइसेरोलको आइप्याक नेम चाहिँ यो तिनवटा हुन्छ भनेपछि प्रोप त भइहाल्यो नै, हो कि होइन? अनि अल्कोहल हो, सो प्रोपानोन 1, 2, 3 ट्रायोल हुन्छ है, ट्रायोल हुन्छ। अहिलेको लागि तपाईँहरूले यो रटे नै हुन्छ, म अरू केही भन्दिनँ किनकि यो तपाईँहरूले बुझिँदैन। यसको लागि पुरा कन्सेप्ट दिनुपर्छ कसरी नाम लेखिन्छ भनेर। इभन होइन यो 11 12 पढ्ने स्टुडेन्टहरूलाई पनि गाह्रो हुन्छ है लेख्नलाई, झुट बोले होइन, साँचो कुरो हो। ग्लाइसेरोल याद गर्नुहोस् है। ग्लाइसेरोल चाहिँ तपाईँको ग्रिक वर्ड हो जसको मिन्स चाहिँ स्विट हो। भनेपछि तपाईँहरूको दिमागमा एउटा कुरो के आउनुपर्छ, यो स्विटनिङ एजेन्ट हो। स्विटनिङ, योले चाहिँ स्वाद बढाउँछ, गुलियो पनि बढाउँछ, तर यो जेमा हालिन्छ त्यसको चाहिँ गुलियो पनि बढाउँछ है। अनि अर्को, the hydroxyl group is called functional group. Hydroxyl OH ग्रुपलाई फङ्सनल ग्रुप किन भनिन्छ? यसले चाहिँ होइन कुनै पनि OH लाई हामीले हाइड्रोक्साइल ग्रुप किन भनिन्छ, यसलाई फङ्सनल ग्रुप किन भनिन्छ थाहा छ? यसले जब होइन कुनै पनि अल्केनसँग रियाक्ट गर्छ, इक्जाम्पलमा मानौँ carbon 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 hydrogen hydrogen hydrogen, यहाँ पनि हाइड्रोजन छ, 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 अनि यसमा चाहिँ OH एउटा जोडिदियो भने, यहाँनिर हामीले OH जोड्यो भने यसले यी अल्कोहल बनाइदिन्छ कि। अघिसम्म यो के थियो? प्रोपेन थियो नि त, प्रोपेन थियो। प्रोपेन के को लागि युज हुन्छ अरे? प्रोपेन के को लागि हुन्छ? एलपिजी ग्यासको लागि युज हुन्छ नि त, लिक्विफाइड पेट्रोलियम ग्यास है, लिक्विफाइड पेट्रोलियम ग्यास।
स्पेलिङ एकचोटि क्रस चेक गर्नुहोस् ल, अनि रङ छ भने कमेन्ट गरिदिनुहोस् है। लिक्विफाइड पेट्रोलियम ग्यास हो युज हुने। अनि जब यसमा ओएच थपिन्छ यो अल्कोहल भन्छ, अनि अल्कोहल भएपछि यसको अरू युजहरू हुन्छ क्या। भनेपछि एउटा ओएच आउने बित्तिकै, एउटा ओएच थपिने बित्तिकै, चेन्ज हुने बित्तिकै यसको त पुराका पुरा सारा संसारै फेरिँदो रहेछ नि त, हो कि होइन? भनेपछि फङ्सनल ग्रुपले कुनै पनि अर्ग्यानिक कम्पाउन्डको के डिफाइन गर्छ, त्यो कस्तो कम्पाउन्ड हो भन्ने कुरो पनि डिफाइन गर्छ कि त्यसले के गर्छ, त्यसको केमिकल प्रपर्टीहरू डिफाइन गर्छ। त्यसले केमिकल प्रपर्टी मात्र होइन, त्यसको फिजिकल प्रपर्टीहरू पनि धेरै कुरा चेन्ज गर्छ, किनकि एउटा ओएच आउने बित्तिकै यसको बोइलिङ पोइन्टहरू पनि चेन्ज हुन्छ। अब बोइलिङ पोइन्ट, फ्रिजिङ पोइन्टहरू त तपाईँले बुझ्नुहुन्न होला, त्यही पनि एकचोटि बुझिराख्नु है। अरू रिजनिङ क्वेसनहरू छ, म रिजनिङ क्वेसनहरू त सबै लेखाएर बस्दिनँ, यहाँनिर मसँग क्वेसन छ, म तिनीहरूलाई क्वेसनहरू म भन्छु अनि तपाईँहरूलाई एन्सर पनि भन्छु। पर्खनुहोस् ल, म त्यसलाई इन्सर्ट गर्छु। ल आज चाहिँ म तपाईँहरूसँग गफ लाउँछु है त। यहाँनिर रिजनिङ क्वेसनहरू छ, गिभ रिजन भनेको छ क्वेसन नम्बर 2 मा। अनि यहाँनिर फर्स्टमा के भन्छ, मिथेन is called hydrocarbon रे। अब हाइड्रोकार्बनको डेफिनेसन के हो? Those organic compound which contain carbon and hydrogen are called hydrocarbon, हो कि होइन? अब हाइड्रोकार्बनले चाहिँ कार्बन र हाइड्रोजन मात्र भनिरहेको छु, बट हाइड्रोजन र कार्बन छ भने त्यसलाई हाइड्रोकार्बन भन्न पायौँ। अनि यहाँनिर हामीसँग मिथेन छ। अब मिथेनको स्ट्रक्चर के हो? एउटा कार्बन अनि बाँकी सबै हाइड्रोजन हो कि होइन? यो हो। अब चाहिँ तपाईँहरूलाई CH4 लेखेर देखाउँछु है जहिले। अनि यस्तो हुँदाखेरि कार्बन र हाइड्रोजन छ भने यसलाई के भन्न पायौँ हामीले? हाइड्रोकार्बन। सो यसको एन्सर के लेख्ने? Since methane contain carbon and hydrogen only, so that is called hydrocarbon. पहिला सुरु त हाइड्रोकार्बनलाई डिफाइन गर्नुहोस् है। Hydrocarbon are those organic compound which contain carbon and hydrogen, अनि त्यहाँबाट मिथेनलाई लेख्नुहोस्। त्यसपछि अर्को क्वेसन छ, butane is called saturated hydrocarbon. अब ब्युटेन सेचुरेटेड हाइड्रोकार्बन किन हो? पहिला सुरु त ब्युटेन सेचुरेटेड हाइड्रोकार्बनलाई डिफाइन गर्नुहोस्। Saturated hydrocarbon are those hydrocarbon which contain carbon carbon single bond, single covalent bonds है। अनि त्यहाँबाट ब्युटेनको स्ट्रक्चरल फर्मुला लेख्नुहोस् अनि लेखिदिनु, स्ट्रक्चरल फर्मुला लेख्नुहोस् अनि लेख्नुहोस्, since butane has carbon carbon single bond, there is no any double or triple bond, so that is called saturated hydrocarbon. त्यसपछि अब प्रोपिनलाई अनसेचुरेटेड किन भनिन्छ? पहिला सुरु अनसेचुरेटेड हाइड्रोकार्बनलाई डिफाइन गर्नुहोस्। Carbon carbon double or triple bonds containing hydrocarbons are called unsaturated hydrocarbon. हेर्नु है, म कुनै पनि डेफिनेसन रटेको छैन, म सबै डेफिनेसनहरू हेर्दै बनाइरहेको छु, तपाईँहरू पनि बनाउन ट्राई गर्नुहोस् आफैले है, बुझेको छ भने आफैले बनाउन सकिन्छ। अनि त्यसपछि के लेख्नुहोस्, ब्युटेन। अब ब्युटेन ए सरी प्रोपेन, प्रोपिन छ, प्रोपिन छ भने प्रोपिनको स्ट्रक्चर लेख्नुहोस्। प्रोपिन कसरी बनाउने? कार्बन कार्बन अनि कार्बन, कुनैमा डबल बोन्ड गरिदिने, बाँकी सबै हाइड्रोजन दिने। अनि के लेख्ने? Since there is a carbon carbon double bond, so that it's called unsaturated hydrocarbons. अनि त्यसपछि आयो methane. Methane is called marsh gas. Methane marsh gas किन भनिन्छ थाहा छ? मैले यसको एन्सर तपाईँले नोट्सहरूमा पनि छ, मैले लेखाइरहेको छु, तर पनि म भन्छु, methane are generally found in marshy places, so that are called marsh gases. अनि स्ट्रक्चर यसको यो बनाइदिनुहोस् है, यो यहाँ छँदैछ स्ट्रक्चर, स्ट्रक्चर फर्मुला पनि लेखिदिनुहोस्। त्यसपछि propane is use as a fuel in lighter. Propane चाहिँ लाइटरमा किन फ्युलको युज हुन्छ भनेर तपाईँहरूलाई के लाग्छ? लाइटर तराईमा मात्र युज हुन्छ र? होइन नि, लाइटर त पहाडहरूमा चिसोभन्दा चिसो ठाउँमा हुन्छ नि, माइनसमा -40 degree centigrade, -72, -10 degree centigrade मानौँ न त, -10 डिग्री सेन्टिग्रेड अब योभन्दा पनि लेस देन हुन्छ क्या। अनि त्यस्तोमा पनि लाइटर बल्दिरहेको हुन्छ कि किन बल्या हो त? यसको चाहिँ होइन फ्रिजिङ पोइन्ट क्या, जम्ने पोइन्ट धेरै नै कम हुन्छ होइन, फ्रिजिङ पोइन्ट एकदमै कम भएको हुनाले यो चाहिँ के हुन्छ भने एज अ बोइलिङ पोइन्ट यिनीहरूको धेरै भयो नि त, अनि बोइल छिटै हुन्छ, छिटै आगो लाग्छ क्या, तपाईँले त्यो लिक्विडमा चेन्ज हुँदैन, सलिडमा फर्ममा जाँदैन। अनि सलिड फर्ममा नगएपछि चिसोभन्दा चिसो ठाउँमा पनि हामीले बाल्न सक्यौँ नि त। जस्तै तपाईँहरूको घरको जुन एलपिजी ग्यास छ नि, अनि एलपिजी ग्यासहरू तपाईँले सुन्नुभयो होला होइन, त्यो राख्दा राख्दै पानी जस्तो भएको के, एउटाले भिडियो बनाएर हाल्यो त पानी मात्र छ, लिक्विड ग्यास, यो ग्यासमा त पानी मात्र छ भनेर एउटाले भिडियो बनाइदियो है। यो टिकटक होइन, तपाईँको इन्स्टाग्राममा होला, सिलिन्डरमा चाहिँ होइन, त्यसले के भनेको थियो भने यो एउटा सिलिन्डरलाई, यो मान्छेकै काम है फेरि, यो मानव एउटा सिलिन्डर हो जस्तोसुकै होस्, अनि यो सिलिन्डरमा चाहिँ उसले यहाँ पेन यो स्क्रुड्राइभरले खोचेर अनि यहाँबाट पानी झरिरहेको छ भन्थ्यो क्या, अनि पानी छ भनिरहेको थियो। यसको रिजन चाहिँ के होला? उसले के भन्छ पानी राखेर बेचिरहेको छ नि, यो झुटो होइन क्या, त्यो पानी राखेर बेच्या होइन। खासमा के भयो भने प्रोपेनलाई जब तपाईँहरूले ग्यास त्योभित्र हालिन्छ नि सिलिन्डरभित्र, त्यो बेला त्यसलाई एकदमै धेरै प्रेसराइज गर्नुपर्छ नि, प्रेसर जति धेरै हुन्छ नि त्यति नै त्यो लिक्विड फाइड फर्ममा, ग्यासबाट लिक्विड हुँदै जान्छ, अनि अझै प्रेसर गर्नु भने त्यो सलिड फर्ममा इभन कन्भर्ट भइदिरहेको हुन्छ क्या, अनि त्यही भएर चाहिँ त्यो लिक्विडको रूपमा हुन्छ क्या। सो तपाईँले एउटा कुरो के भन्छ, तपाईँको घरमा जुन युज भइरहेको छ नि ग्यास हो, त्यो चाहिँ एलपिजी ग्यास चाहिँ प्रोपेनबाट बनेको हो, क्लियर होस् है। अनि glycerol is use in sweets. अब ग्लाइसरोल चाहिँ कस्तो भने स्विटनिङ एजेन्ट हो। अनि स्विटनिङ एजेन्ट भने चाहिँ त्यसले स्वाद बढाउँछ, मिठो ल्याउँछ, त्यही भएर स्विट्सहरूमा युज हुन्छ। Ethyl alcohol is use to Dettol, make Dettol. अब इथाइल अल्कोहल चाहिँ कस्तो हो भने यसले जस्तो सुकैलाई पनि आफूभित्र के गर्न सक्छ, घुलाउन सक्छ। जसरी पानी छ नि, पानीले नुनहरू घुलाइदिन्छ, चिनीहरू घुलाइदिन्छ, त्यसरी नै इथाइलले चाहिँ जुन कुरा पानीमा पनि घुलिरहेको हुँदैन नि त्यस्तो कुराहरूले आफूमा घुलाउन सक्छ, त्यही भएर यो डेटलमा युज हुन्छ है। एन्सर तपाईँले मिलाएर लेख्नुहोस् है, म एन्सर भनिदिन्छु मात्र। Ethane is called paraffins but ethene is called olefins. यसको एन्सर तपाईँले भन्नुपर्छ र। इथेन के हुन्छ भने त यसलाई जति हाइड्रोजन चाहिएको हुन्छ त्यति पाइसकेको हुन्छ, सो that यो चाहिँ शान्त भएर बसेको हुन्छ, रियाक्टिभिटी कम हुन्छ। प्याराफिन्सको मिनिङ लेस रियाक्टिभ हो। अनि ओलेफिन्स, इथिनलाई चाहिँ ओलेफिन्स किन भन्छ, इथिन चाहिँ क्लोरिनसँग जब रियाक्ट गरिन्छ त्यो बेला चाहिँ ओइल लाइक सब्सट्यान्सहरू दिन्छ, त्यही भएर यसलाई ओलेफिन्स भनिन्छ है। ल, होप तपाईँहरूलाई क्लियर भयो होला। अब यो डिफ्रेन्स बिट्विनहरू पनि तपाईँलाई सल्भ गरेर पठाइदिनुहोस् है। यो डिफ्रेन्स बिट्विनहरू पनि गुगल क्लासरुममा अपलोड गर्नुहोस् एज अ होमवर्क। ल, आजलाई यति नै गरौँ। नेक्स्ट अब हामी कुन च्याप्टर पढ्ने भनेर तपाईँले कमेन्ट गर्दा पनि हुन्छ, या फिर म अहिले आफ्नो तरिका लगाउँला नि, अहिले सायद मलाई थाहा छ धेरै विद्यार्थीहरूले हेरिराख्नु भएको छैन। ल, आजको लागि यति नै गरौँ। यो एउटा च्याप्टर हाम्रो सक्यो, नेक्स्ट च्याप्टरमा फेरि पनि भेटौँला। अब म्याथको पनि भिडियोहरू आउँछ नै, साइन्सको पनि आउँछ, तपाईँहरूले बायोको, केमिस्ट्रीको, फिजिक्सको यसमा तिनटै जोइन गरेर आउँछ है। सो don't worry, तपाईँहरूको राम्रोसँग इक्जाम जाने गरी पढाउँछ है त। ल, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आफ्नो साथीहरूमा पनि भिडियो सेयर गर्नु होला है।